कक्षा 12 को परीक्षाको रिजल्ट आइसकेको छ। अब तपाईहरुले छिटोभन्दा छिटो हेर्नको लागि कुन कुन तरिकाबाट हेर्न सकिन्छ त त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। रिजल्ट हेर्ने तीन तरिका छ। तीन तरिकाको बारेमा अब म तपाईहरुलाई सरसर्ती जानकारी दिनेछु। सबैभन्दा पहिलो तरिका भनेको म्यासेज बक्सबाट हो। म्यासेजमा तपाईहरुले ओपन गर्नुहोस् र तपाईहरुले पठाउनु पर्ने हुन्छ 1600 मा। 1600 मा तपाईहरुले म्यासेज पठाउनु पर्ने हुन्छ। क्यापिटलबाट NEB लेखेर यसरी क्यापिटलमा लेख्नुहोस्, एउटा स्पेस दिनुहोस्, त्यसपछि आफ्नो सिम्बल नम्बर कति हो त्यो लाउनुहोस् र यहाँनिर सेन्डको अप्सनमा क्लिक गर्नुहोस् र तपाईहरुको रिजल्ट के भयो त त्यो देखाउनेछ। र अर्को तरिका भनेको कल गर्ने अप्सनमा जानुहोस् र तपाईहरुले यहाँनिर स्टार त्यसपछि 1600 त्यसपछि ह्यास टाइप गर्नुहोस् र त्यसपछि यहाँनिर कल गर्नुहोस् र त्यसपछि त्यहाँनिर एनटिसीबाट हुन्छ, यो चाहिँ एनसिएलबाट हुँदैन। एनटिसी नम्बर छ भने यसरी गर्नुहोस् र त्यहाँनिर आफ्नो सिम्बल नम्बर लाएर तपाईहरुले रिजल्ट हेर्न सक्नुहुनेछ। अब वेबसाइटबाट अनलाइनबाट चाहिँ तपाईहरुले मार्कसिट सहित हेर्न सक्नुहुनेछ। सो अनलाइनबाट यानि कि मार्कसिट सहित हेर्नको लागि चाहिँ तपाईहरुले गुगल अथवा तपाईहरुको मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र तीन चारवटा वेबसाइटहरू छ रिजल्ट हेर्ने। पहिलो वेबसाइट भनेको neb.gov.np वेबसाइटमा आउन सक्नुहुन्छ। माथि सर्चमा जानुहोस् र neb.gov.np लेखेर सर्च गर्नुहोस् र यहाँनिर आउनेछ वेबसाइट। त्यसपछि यहाँनिर तपाईहरुले यो थ्री लाइनको अप्सनमा अथवा यहाँनिर थोरै तल जानुभयो भने यहाँनिर नतिजा प्रकाशनको अप्सन छ, यसमा क्लिक गर्दा पनि हुन्छ। नभए यहाँनिर यो थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर रिजल्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र एनइबी रिजल्ट 12 भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् र तपाईहरुले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लाएर मार्कसिट सहित रिजल्ट हेर्न सक्नुहुनेछ। सुरुमा डाइरेक्ट रिजल्ट हेर्ने अप्सन आउँछ भने तपाईहरुले चाहिँ त्यहाँनिर विथ ग्रेड सिट भन्ने अप्सन हुन्छ, त्यहाँनिर क्लिक गरेर चाहिँ डेट अफ बर्थ लाउनु भएपछि डेट अफ बर्थ र सिम्बल नम्बर लाउने अप्सनमा गएर चाहिँ त्यो दुईटा डिटेल्स लाउनु भएपछि चाहिँ तपाईहरुको मार्कसिट सहित रिजल्ट सो हुनेछ। र त्यसै गरी अर्को वेबसाइट भनेको तपाईहरुले neb.ntc.net.np यसरी लेखेर तपाईहरुले सर्चमा गुगलमा अथवा क्रोममा neb.ntc.netnet.np लेखेर सर्च गर्नुहोस्। सो यहाँनिर अपडेट हुनुको लागि थोरै टाइम लाग्छ, त्यसपछि भने यहाँनिर सो हुनेछ। यहाँनिर तपाईहरुले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लाउनुहोस्। डाइरेक्ट हेर्दाखेरि चाहिँ सिम्बल नम्बरबाट मात्रै हेर्न मिल्छ, तर तपाईहरुले विथ ग्रेड सिट भन्ने अप्सनमा क्लिक गरेर चाहिँ हेर्नुहोला। डेट अफ बर्थ र सिम्बल नम्बर लाएर आफ्नो मार्कसिट सहित तपाईहरुले रिजल्ट हेर्न सक्नुहुनेछ यो वेबसाइटबाट। अब थोरै टाइमपछि यहाँनिर अपडेट भइहाल्नेछ। र त्यसै गरी अरू वेबसाइटहरू भनेको इडु सञ्जाल भन्ने छ, इडु सञ्जाल वेबसाइटबाट हेर्न सक्नुहुनेछ। यसबाट तपाईहरुले यहाँनिर रिजल्ट भन्ने अप्सन पाउनुहुनेछ। यहाँनिर अपडेट भइसकेपछि रिजल्ट भन्ने अप्सन पाउनुहुनेछ, त्यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो यो तीनवटा वेबसाइट र तपाईहरुले म्यासेजबाट हेर्न सक्नुहुनेछ आफ्नो कक्षा 12 को रिजल्ट के भयो भनेर। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू, अपडेट भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्दै गर्नुहोला।